हैजा के हो, यसका लक्षण, रोकथाम तथा बच्ने उपायहरू। हैजा सरुवा रोग हो। यो भिब्रियो कलेरा नामक ब्याक्टेरियाका कारण हुने गर्दछ। यो गर्मी तथा वर्षायाममा बढी मात्रा हुने गर्छ। यसलाई तीव्र गतिमा फैलने संक्रामक रोगको रूपमा पनि लिने गरिन्छ। भिब्रियो कोलेराले आन्द्रामा संक्रमण गर्दा हैजा लाग्छ। हैजा लागेपछि धेरै पटक चौलानी पानी जस्तो पातलो दिशा र बान्ता भइरहन्छ। तीव्र गतिमा जलहरण हुँदा बिरामी शिथिल भएर हलचल गर्न नसक्ने अवस्थामा पुग्छ। हैजाको संक्रमण फैलने प्रमुख कारण भनेको दूषित पानी नै हो। हैजा मानिसबाट मानिसमा सर्ने सम्भावना जम्मा 3% मात्र हुन्छ। यो रोग संक्रमित व्यक्तिको मलमूत्र र बान्ताबाट अरूमा सर्छ। यो रोग सर्नुमा व्यक्तिगत सरसफाई र वातावरणीय स्वच्छता पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लक्षणहरू: लगातार दिशा र बान्ता भइरहनु, अकस्मात र छिनछिनमा पानी जस्तो पातलो दिशा दिनमा 20-25 पटक हुनु, दिशा सुरुको अवस्थामा खैरो वा चौलानी रङको हुनु र पछि गएर दिशामा मासी तथा रगतको अंश देखिन थाल्नु, बान्ता सुरुको अवस्थामा खाएको खानाको अंश र पछि गएर पातलो चौलानी जस्तो रङको रूपमा आउन थाल्नु, लगातारको दिशा र बान्ताका कारण शरीरमा पानीको कमी हुन थाल्नु, मुख घाँटी सुक्नु र तिर्खा लागिरहनु, शरीरमा पानीको अभावका कारण मांसपेशी बाउडिनु, छाला चाउरिनु, आँखाभित्र गड्नु, गालामा खाल्टो पर्नु र पेटभित्र पस्न थाल्नु, पानीको कमीका कारण पिसाब कम हुनु र पछि गएर पिसाब नै बन्द हुनु, रक्तचाप कम र नाडीको गति बढ्नु, शरीरको तापक्रम कम हुन गई बिरामी हिउँ जस्तै चिसो हुनु। हैजाबाट बच्ने र रोकथामका उपायहरू: पानी राम्ररी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउने, खाना खानु अघि वा दिशा गरेपछि अनिवार्य रूपमा साबुन पानीले हात धुने, बासी सडेगलेको, झिङ्गा बसेको र खुला रूपमा राखिएका खानेकुराहरू नखाने, जथाभावी दिसा पिसाब नगर्ने, चर्पी नभएमा खाल्टो खनेर दिसा पिसाब गरी माटोले पुर्ने, सडकमा तयार तथा बाहिरबाट तयार गरी सडकमा बेच्न राखिएका खानेकुराहरू नखाने, घर वरिपरि कीटनाशक औषधि स्प्रे गरी सफा राख्ने, पानीको स्रोत तथा भण्डारण गरिएको ठाउँ, इनार, पोखरी आदि संक्रमित हुनबाट जोगाउने, बिरामीको मलमूत्र तथा बान्तालाई घरबाट टाढा र सुरक्षित स्थानमा गाड्ने, खानेकुरा राम्ररी पकाएर खाने, काँचै खाइने खानेकुरालाई सफा पानीले राम्ररी पखालेर मात्र खाने, पुनर्जलीय झोल बनाएर खाने र खुवाउने, घरमै उपलब्ध हुन सक्ने खानेकुराहरू जस्तै भातको माड, झोल पदार्थ, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने गर्नुपर्छ। त्यस्तै स्वास्थ्यकर्मीको निर्देशनमा औषधिको सेवन गर्ने। यो सामग्री हामीले नेपाल लाइभबाट जानकारीका लागि साभार गरेका हौँ। यस्तै स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि आयू हेल्थ होमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भएमा हामीलाई सम्झनुहोस्। आयू हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-31, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर ९८४२४७४७३७।